गुड मर्निङ, नमस्ते। आज दिन चाहिँ यस्तै छ। आज चाहिँ अलिक पारी पारी चाहिँ बादल लागिरहेको छ। यता नजिक नजिकतिर चाहिँ उज्यालै छ भनौँ। पारी डाँडा कञ्चनजङ्घा देख्ने जग्गातिर चाहिँ बादल लागिरहेको छ। यता त ठिकै छ भनौँ। यता माथि घाम छेलिदिन्छ कि डल्लै यता बिल्डिङले। अब यो सिजन सक्दै जाँदो रहेछ। आम्मामा, अर्किडहरू त झर्ने पो रहेछ सबै। कस्तो छ त, यस्तै छ। ए, त्यसै रहेछ। यता राखिदिएको सबै अन्त उता त चराले सब फर्केर भन्ने रहेछ। ल त, अब उतातिर जान्छु किचनतिर। किचनमा झर्नु पर्यो अब। किचनतिर झर्नु पर्यो। गुड मर्निङ आमा।
गुड मर्निङ।
यो त चिया खाउँ। ल, चिया खाएको अब। आमा पनि चिया खाँदैछ। ल, बिस्कुट खाउँ।
सुगर नाप्नुपर्छ नि।
ल, आज चाहिँ बफ र इस्कुसको ग्रेभी बनाउने आज चाहिँ हेर्दै गर्नु होला। मेरो यो बफ र इस्कुसको ग्रेभी बनाएको तपाईँहरूलाई कस्तो लाग्छ? मन परे लाइक गरिदिनु होला है। हुन्छ त, अब सुरु गर्छु बनाउनु। ल, अब बनाउनु पर्यो, अब तेल हालिदिइरहेको छु। ल त अब लसुन हालिदिएँ, प्याज। अब अलिकति हल्दी। अब बफ मिट हालिदिन्छु। नुन हालिदिन्छु। रामभेँडा खोर्सानी पनि हालिदिएँ। इस्कुस पनि हालिदिन्छु अब। ल त, अब इस्कुस पनि भएछ, ल भयो। अब पानी हालेर सिटी लगाइदिनुपर्छ अब। ल त, अब चाहिँ सिटी लगाइदिनुपर्छ। ल त।
आज चाहिँ मैले बनाएको इस्कुस र बफ मिटको है त। अब त्यो डल्ले खोर्सानी पुरा भुटेँ कि आज अलिक। हवस् त, लिए। इस्कुस चाहिँ मिठो हुन्छ। किनभने आलुको बदली इस्कुसै, न त आलु मासु पनि मिठो हुन्छ नि। आलु अन्डा, अब आलु खानु हुँदैन, के गर्नु र? यो बफ मिटहरू पनि खानु हुँदैन त, अलिअलि अब बफ पर्कहरू चाहिँ अलिअलि चाहिँ खाइदिँदैछु। न त खालि चिकन र फिस मात्रै खानु भन्छ। आज खाना खाएर भरैतिर चाहिँ एमजी मार्ग जानुपर्छ, वेस्ट पोइन्ट हेर्नु। खुल्यो भन्छ, खै कोनि, अब हेरौँ। उता बस्तीमा पनि बारीमा यसको सब टिपिदिएछ नि। छैन रहेछ, बारीमा पनि बेसी पाएन योपालि। खायो खाना पनि मिठो भयो। भरे चाहिँ बजार जानुपर्छ। चिसो चाहिँ चिसो छ अलिक। अब भएछ, भोलि बस्ती जानुपर्ने छ। मेरो उता बारीमा स्प्रे मेसिनहरू फिट गर्दैछ अरे कि, अब भोलि जानुपर्छ होला। डिपार्टको मान्छे आएको छ। अस्ति त्यो ट्याङ्कीहरू सबै दिएको थियो नि हामीलाई, हो त्यो फिटिङ गर्ने आउँदैछ अरे। अब जानुपर्छ होला। मेरो पनि यहाँ काम थियो अलिक, एक दुई दिन बादमा आएर मेरो सामान आउँदैछ, त्यसको लागि पर्खेको। खै अब भोलि जानुपर्छ होला सायद। अब भोलि गएर चाहिँ आइहाल्छु सामान लिनु, त्यहाँदेखि फेरि बस्ती नै जानुपर्छ। अब त हेर्दै गर्नु होला हाम्रो भिडियो। अब एकछिन बजार गएको, अब घुम्नु। नातिनी त्यो पर बजारमा पर्खिरहेको छ अरे। हामी बजार गएको। वेस्ट पोइन्ट ओपनिङ भएको छ कि छैन, त्यहाँनिर चक्कर लगाउनु पर्यो। हो, अन्त गएको बजार अब। सिग्नल, ग्रिन सिग्नल। आइपुग्यो एमजी मार्ग। एमजी मार्ग। एमजी मार्ग आइपुग्यो अब। ए, खै, यङजम खै? यङजम। टुरिस्टको भिड रहेछ आज पनि। अब त वेस्ट पोइन्ट गएको। आमामा। माथि गएर आउने थियो। ल, वेस्ट पोइन्टभित्र पसेको, अब भित्र अब यतादेखि जाउँ। Classic coffee. ए, यहाँ चाहिँ क्याफे रहेछ। फुड पोइन्ट मात्रै रहेछ त खालि त्यो। पुरा खुलेको छैन रहेछ नि। यतातिर पनि हेरौँ न, खुलेको छैन रहेछ अहिले। ए, बन्द रहेछ यता। Food point. किन खोलिहालेको होला है यो? लिफ्ट पो रहेछ त। अहिले पुरा खुलेको छैन रहेछ है अहिले।
फुड कोर्ट मात्रै ओपन छ।
ए, अन्त त कहिले खोलिन्छ पुरा? ए, यतापट्टि छ है। ल, thank you. Food court मात्रै रहेछ खालि अन्त। खालि। कुन चाहिँ खान्छ? डोमिनोस यहाँ किनिदिनु। यता यो रहेछ, डोमिनोस रहेछ, केएफसी रहेछ। कुन चाहिँ केएफसी हो नि? ऊ यहाँ भन्नु न। ल आयो। बर्गर त कत्रो हो नि।
ठुलो बर्गर त खानु सक्छ।
ल त, यो मिठो। त अब भयो सबै अब। ल त अब फर्केको अब, हँ? ल। यहाँदेखि उहीदेखि हो, पल्लोपट्टिदेखि भयो। अब माथि एमजी मार्ग जाने अब।
कहाँ हल्लिन्छ हौ? कहाँ हल्लिन्छ? जाउँ। आइपुग्यो एमजी मार्ग फेरि। आउँदैछ। बोजू नातिनी आउँदैछ। टुरिस्टको चाहिँ पुरा उयो रहेछ अहिले आज। चिया खाँदै बसेको आन्टी, अब म त खानु हुँदैन। नि न्युज प्रिन्ट लिएको, न्युज प्रिन्ट किनेको अहिले। बजारमा चाहिँ ठन्डा चाहिँ छैन अहिले, ठिकैको छ मौसम पनि। टुरिस्टहरू मजाले घुम्दैछ। फर्केको अब घर। आइपुग्यो। यी पर घुमाउनु होइन? त्यहाँ घुमाउने जग्गामै रोक्दो रहेछ। यहाँ त घुम्नु दिँदैन। हुन्छ यतै। आइपुग्यो अब। ए, बोजू हेर्दैछ बिचराले। नानु, के भयो तिमीको यो त यस्तो छ त है, आमामामामामा।